दर्शकवृन्द, यतिखेर हामी पशुपतिनाथ क्षेत्रमा आइपुगेका छौँ। आज हरितालिका तीज नेपाली नारी महिला दिदीबहिनीहरूले हरितालिका तीज धुमधामका साथ मनाएका छन्। यतिखेर हरितालिका तीज मनाउनका लागि पशुपतिनाथ क्षेत्रमा दर्शनार्थीहरूको पनि निकै घुइँचो लागेको छ।
आफैले गर्नुहोला। भक्तजन महानुभावहरू, यहाँलाई नेपाल प्रहरी श्रीमती सङ्घद्वारा निःशुल्क रूपमा स्वास्थ्य शिविरको आयोजना गरिएको हुँदा यहाँको स्वास्थ्यमा कुनै समस्या अनुरोध गर्दछौँ।
दर्शकवृन्द, आज तीजको अवसरमा पशुपतिको दर्शन गर्न आउनुभएको दर्शनार्थी दिदीसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। तपाईँको नाम चाहिँ?
मेरो नाम सीता आचार्य।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभएको?
म मोरङ उर्लाबारीबाट आएको।
जस्तो आज यहाँ तपाईँले दर्शन गर्नको लागि चाहिँ कति घन्टा लाइन बस्नु पर्यो, के छ?
लाइन त खासै म अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि म सजिलै आइपुगेँ, तर पहिला जस्तो त्यति गाह्रो जस्तो मैले बुझिनँ। पहिला यहाँ सुन्दा पनि अलिक गाह्रो हुन्थ्यो अरे, अहिले यसपालिको व्यवस्था राम्रोसँग मिलाइएको बुझिएको छ।
र दर्शनार्थीहरूले पनि राम्ररी दर्शन गर्न पाएको देखेँ। र यो व्यवस्थापन पक्षलाई पनि धन्यवाद, पशुपति नगर क्षेत्रभित्रको व्यवस्थापन पक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण तीज विशेषमा भेला हुनुभएका हाम्रा आमा दिदीबहिनी दाजुभाइहरू र यहाँ सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई पनि धन्यवाद दिँदै म यो पशुपति क्षेत्रबाट के अरे भन्न गइरहेको छु।
जस्तो यो तीज चाहिँ खास अब तीजतिर जाउँ, यो तीज चाहिँ खास किन मनाइन्छ, यसको महत्त्व के छ?
यो तीज चाहिँ अब हामीले भन्दाखेरि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनेर उनले कठोर तपस्या गरेकी थिइन्। अनि त्यसमा पूर्ण उहाँको व्रत पूर्ण भएर मैले राम्रो पति पाऊँ, योग्य वर पाऊँ र उहाँको आयु चिरञ्जीवी रहोस् भनेर उहाँले व्रत लिनुभएको थियो। त्यही परम्परा अनुसार हामीहरूले यो तीज विशेषलाई चाहिँ मनाउँदै आइरहेका छौँ।
जस्तो तपाईँले पनि आज व्रत बस्नु भएको छ, दर्शन गर्नुभयो, तपाईँले चाहिँ के कामना गर्नुभयो?
हजुर, मेरो स्वास्थ्य, मेरो परिवारको स्वास्थ्य दीर्घायुको कामना छ मेरो सबभन्दा ठुलो।
हामीसँग अर्का दर्शनार्थी पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। सुरुमा तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम सविता थापा, म काभ्रे जिल्लाको बनेपाबाट आएको हो। बिहान 5:30 बजे त्यहाँबाट गाडी चढेर हिँडेँ। म 6:30 बजे एयरपोर्ट बस स्टेसनमा आइपुग्दा लाइन करिब त्यहीँ पुगेको थियो र म एयरपोर्ट बस स्ट्यान्डबाट लाइन लागेर 9:45 बजे दर्शन गर्न पाइयो।
भनेको तपाईँले कति घन्टा लाइन बस्नुभयो?
लगभग मैले 3.5 घन्टा जति बसेँ।
तपाईँले के यति 3.5 घन्टासम्म लाइन बसेर चाहिँ सहज रूपमा दर्शन गर्न पाउनुभयो कि के छ?
यस्तो छ, यसपालि चाहिँ धेरै व्रतालु महिलाहरूले चाहिँ दुईवटा मात्रै लाइन छ, त्यसै कारणले हामी चाहिँ यो यहाँ यो चाहिँ तिलगङ्गा साइडको लाइनमा चाहिँ हामी बस्न आएका हौँ भनेर गौशाला साइडबाट पनि त्यता जानुभएकोले त्यो लाइन चाहिँ बढी भएको देखिन्छ र हामीलाई समय लागेको देखिन्छ र अरू अन्य लाइनहरूमा चाहिँ आधा घन्टा एक घन्टामा हामीले दर्शन गऱ्यौँ भन्ने कुरा पनि हाम्रो व्रतालु महिला दिदीबहिनीहरूले भनेको अवस्था छ र त्यो अवस्थालाई बुझ्दाखेरि चाहिँ अलिकति सञ्चारको पनि प्रवाहमा कम भएको हो कि जस्तो लाग्छ। र अन्य अरू व्यवस्था चाहिँ साँच्चै भन्ने हो भने गत साल वर्षौनी हामी यहाँ दर्शन गर्न आउँछौँ, त्यसको अनुपातमा चाहिँ यसपालि सहज भएको महसुस मैले पनि गरेको छु।
जस्तो यो सुरक्षा व्यवस्थाहरू कतिपय तीजमा लाइन बस्दा बस्दै चाहिँ दिदीबहिनीहरूको गरगहना लुटिने, पर्सहरू लुटिने त्यस्तो पनि थियो। अहिले तपाईँले लाइन बसी 3.5 घन्टासम्म लाइन बसिरहँदा त्यो पाउनुभयो कि भएन?
त्यस्तो केही पनि हामीलाई असुरक्षाको महसुस भएन। ठाउँ ठाउँबाट एनाउन्स गरिराख्नु भएको थियो, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला र तपाईँलाई कुनै शङ्कास्पद वस्तुको चाहिँ मान्छेहरूको शङ्का लाग्यो भने तुरुन्त नजिकको सुरक्षाकर्मीलाई खबर गर्नुहोला भनेर एनाउन्स पनि गरिराख्नु भएको अवस्था थियो र मैले 3.5 घन्टा लाइन बस्दाखेरि त्यस्तो असुरक्षाको महसुस चाहिँ गरिनँ।
अब हामी तीजतर्फ जाउँ। जस्तो आज तपाईँले व्रत बस्नु भएको छ, दर्शन गर्नुभयो, खास के कामना गर्नुभयो, यो तीजको महत्त्व के छ?
तीजको महत्त्व त हिमालयको पुत्रीले जुन महादेव वर पाऊँ भनेर लिएको सन्दर्भलाई जोडेर हाम्रो यो व्रत आजको युगैयुगदेखि आजसम्म चाहिँ हामी नेपाली महिलाहरूले आजको दिनलाई चाहिँ व्रत बस्ने चलन छ। र पहिला पहिला हाम्रो आमाहरूले चाहिँ पानी नखाइकन राति 12 बजे उठेर दर खाएर भोलिपल्ट पञ्चमी सके पछाडि मात्रै पानी खाने अर्थात् फलफुलहरू खाने गर्नुहुन्थ्यो भने अहिले समय परिवर्तन भएको छ। ताकि मैले नै बिहान उठेँ, आफ्नो घरको नित्यकर्म सकेर एक गिलास पानी खाएँ, एक गिलास दुध खाएँ र म दर्शन गर्न भनेर यो एउटा ठुलो ठाउँ हो। हामीले चाहिँ हाम्रो आराध्य देव पशुपतिनाथ गएन भने चाहिँ आजको दिन अपूर्ण हुन्छ जस्तो लाग्छ। पहिलादेखि नै म यहाँ दर्शन गर्न आएको हुनाले म त्यसरी आएको हुँ। र जुन यो व्रतको कुरा पानीसँग जोडिएको छ, जुन चाहिँ दीर्घायुको कामनासँग जोडिएको छ, मैले चाहिँ देशमा सुख शान्ति र समृद्धिको कामना गरेको छु। व्यक्तिगत हिसाबमा म कहिल्यै पनि केही कुरा कोहीसँग त्यो सङ्कल्प पनि गर्न सक्दिनँ, माग्ने त परै जाओस्। र अहिले समग्र हाम्रो देशमा अलिकति भनौँ न, जस्तै भनौँ व्यवस्थाहरू चेन्ज भएको हुनाले मान्छेहरूलाई अस्तव्यस्त भएको अवस्था छ। यहाँ गुन्डागर्दी, दादागिरी, भ्रष्टाचार आदि इत्यादि कुराहरू चाहिँ मौलाएको भन्ने कुरा जुन छ, व्यथिति छ। एउटा चेली बलात्कार हुँदाखेरि उसले चाहिँ वर्षौँसम्म न्याय नपाएको अवस्था छ। अर्को चाहिँ 7 वर्षको बालिका 80 वर्षको आमा बलात्कार भएको अवस्था छ। यो अवस्थालाई चाहिँ यो हाम्रो सरकारले सम्बन्धित निकायहरूको चाहिँ त्यतातिर ध्यान जाओस्, त्यतातिर चाहिँ नजर जाओस् र पीडितले न्याय पाओस्। हे महादेव, हे पशुपतिनाथ, यो सबैको चाहिँ जुन हाम्रो चाहिँ पदीय दायित्वमा बस्नुभएका तमाम नेतागण अर्थात् ठुला मान्छेहरू भन्ने चलन छ, उहाँहरूलाई चाहिँ सद्बुद्धि दिनुहोस् भनेर मैले त्यो खालको चाहिँ तमाम प्राणी मात्रको हितको लागि र हामी नेपाली हितको लागि चाहिँ त्यो चाहिँ एउटा सबैलाई सुख होस् भन्ने कामना गरेर महादेवको दर्शन गरेँ।
कामना गर्नुभयो। हस्, धन्यवाद।
हस्, thank you. हस्, thank you.
दर्शकवृन्द, प्राय दर्शनार्थीहरूले आफ्नो पतिको दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्छन्, तर उहाँ दिदीले चाहिँ देशको शान्ति सुरक्षा र अन्यायमा परेकाहरूले न्याय पाउन् भन्दै मैले कामना गरेँ भनेर भन्नुभयो। यसै गरी हामी अर्को दर्शनार्थीसँग बोल्ने प्रयासमा छौँ। तपाईँको नाम चाहिँ?
सन्त कुमारी गुरुङ हो नानी, सन्त कुमारी।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म यो मैपीबाट आएको।
हजुर, मैपीबाट आउनुभयो। जस्तो तपाईँले चाहिँ आज दर्शन गर्नको लागि लाइन बस्नु पऱ्यो कि परेन, के छ?
म 70 वर्षको भनेर धेरै त बसिनँ नानी, 1.5 घन्टा जति बस्यो। अनि ल जानु आमा भनेर नि छिराइदियो, अनि यहाँबाट छिरेको हो नानी। तर म
जस्तो तपाईँ 1.5 घन्टा बसेर लाइन बसेर चाहिँ दर्शन गर्नुभएछ, दर्शन गर्दाखेरि तपाईँले सहज रूपमा दर्शन गर्न पाउनु भयो कि भएन, के छ?
दर्शन गरेँ नानी, भित्रै गएर मैले भेटी चढाएँ। म 58 सालदेखिको मेरो श्रीमान बितेको, अनि म गुरुङको छोरी भएँ नि। म 58 सालबाट म व्रत बस्छु, एकादशीको व्रत बस्छु, अष्टमीको बस्छु, पूर्णिमाको बस्छु होइन, सोमबारको व्रत बस्छु। आज चाहिँ मैले साउन व्रत नि बसेँ। आज चाहिँ व्रत सोमबारको नि परेको छ, तिजको पनि। मेरो छोराहरू बेलायतमा छ, यता बाहिर उता पानी जहाजपट्टि हिँड्ने भएर मैले चाहिँ म दिनभरि भोकै बसेर नि मेरो छोराहरूलाई राम्रो होस्, शिवजीले भगवान्ले राम्रो गरोस्, मलाई नि रोग नलागोस्। अहिलेसम्म 70 वर्षसम्म भोकै बसेर व्रत बस्नु पाउने नानी। धेरै बोलेर पनि किन डिस्टर्ब गरौँ र, यत्तिकैमा मेरो छोराहरू, मेरो 4 भाइ छोराहरू, नाति नातिनाहरू, इष्टमित्रहरू सबै भएभरको संसारको इष्टमित्रहरूलाई सबैलाई राम्रो होस्, कल्याण होस्, यही शुभकामना छ। ल
जस्तो तपाईँले चाहिँ व्रत बस्दा निराहार रूपमा बस्नुहुन्छ कि पानी अथवा केही खानुहुन्छ कि कसरी बस्नुहुन्छ? तपाईँ 70 वर्ष पुगिसक्नु भएको छ।
तर आज त नखाने बा, आज खान्न। हामी के गर्छौँ भने, हामी यो लामाको न्युनी बस्दाखेरि 16 न्युनी भन्ने बस्दाखेरि 16 दिनको दिनमा 8 दिन चाहिँ केही पनि नखाने, बोल्दा नि नबोल्ने, 8 दिनसम्म एक छाक खाएर गरेको हो। आज पानी पनि नखाने,
भनेको आज दिनभरि तपाईँ पानी पनि खानुहुन्न, फलफुल पनि केही नखाने, निराहार व्रत बस्नुहुन्छ।
नखाने, नखाने, भरे खाने, अब भरे खाने।
जस्तो तपाईँले चाहिँ आफ्नो छोराको लागि चाहिँ कामना गर्नुभयो आजको व्रतमा।
छोराहरूको लागि मेरो श्रीमान अर्को जुनीमा सातै जुनी, अर्को जुनी पनि मेरो श्रीमान मेरो साथमा हुन पाओस्, यति मेरो कामना। मेरो छोराहरू 5 भाइ छोरामा 4 भाइ छ, एउटा छोरा भगवान्को घरमा गयो। तर त्यो 4 भाइको नाति नातिनाको इष्टमित्रको सबैको लागि शिवजीको व्रत बसेर शुभ आशीर्वाद लागोस्, शुभकामना होस्, रोग नलागोस्, शोक नलागोस्। तर एक फेर त लाग्छ नि शोक त,
त्यही कामना गर्नुभयो तपाईँले।
त्यही मेरो शुभकामना।
हस्।
ल है,
उहाँ चाहिँ 70 वर्ष कटिसक्नु भएको छ। उहाँले चाहिँ आफ्ना श्रीमानको भन्दा पनि छोराछोरीको नाममा चाहिँ, आफ्ना छोराहरूको नाममा चाहिँ उहाँले चाहिँ कामना गर्नुभएको छ।
क्यामेरालाई म नमस्ते।
मेरो रूपा भट्टराई हो,
तपाईँ कुन ठाउँबाट आउनुभयो?
बालाज्यूबाट। हजुर,
जस्तो आज यो दर्शन गर्नको लागि चाहिँ तपाईँले कति घन्टा लाइन बस्नुभयो?
म लाइन बसिनँ, म स्वयंसेवक जस्तै मेरो पहिलादेखिको आउने ओर्ने, म अन्त पनि स्वयंसेवक गर्ने भए हुनाले वीर हस्पिटलमा स्वयंसेवक काम गर्छु।
अनि अब जस्तो धर्म संस्थामा यताउति गर्छु, अनि त्यसैले वृद्धाश्रमतिर नै अलिअलि गर्ने भए हुनाले मैले कार्ड छ मेरो वरिष्ठ नागरिकको, त्यो कार्डले गर्दा मैले यसै दर्शन पनि गरेँ र एक दुईजना फेन्ट भएको बच्चा बहिनीहरूलाई पनि पानीहरू खुवाएर जुस खुवाएर चाहिँ यहाँ बाहिरसम्म ल्याइदिएँ।
भनेको तपाईँले दर्शनसँगै सेवा पनि गर्नु।
हजुर, अलिअलि धेरै।
जस्तो यो तीजको चाहिँ महत्त्व के छ? आज तपाईँले व्रत बस्नु भएको छ, दर्शन गर्नुभयो, के के कामना गर्नु?
हजुर, मेरो कामना त अब सबै नै राम्रो हुन्, सबैको सफल होस् होइन, जसले जे जे गर्नुभएको छ सफल होस्। तर पहिले जस्तो निलार बसेर नहिँड्नुहोस् भनेर कतिजनालाई मैले त्यो पनि भनेँ, किनभने कति एकजना बुढीलाई अब हामीले उहाँ ऊ नै डाक्टर बोलाइकन लिएर जानु पर्यो, स्ट्रेचर लिएर आएर बाहिर होइन। त्यसैले अब उहाँले पानी पनि नखाइकन बस्नुभयो, बुढी मान्छे, उहाँ त ढलिदिनु भयो, उहाँ एकदम सिरियस हुनुभयो, त्यसरी बाहिर पठाएँ। मैले त सबैलाई के भन्छु यो लाइनमा बस्न पनि भने तपाईँहरू आफ्नो शरीर हेरेर मात्रै गर्नुहोस्, नखानु आफ्नो ठाउँमा छ। पहिला पार्वती माताले चाहिँ नि महादेव स्वामी पाऊँ भनेर 1000 वर्ष तपस्या गर्नुभएको थियो अरे। अब त्यस्तो हाम्रो शरीर छैन अहिले होइन। भगवान् त उहाँ त आफै भगवान् हुनुभयो, उहाँ हजारौँ वर्ष बस्न सक्नुहुन्छ, हामी सक्दैनौँ। हामीहरूलाई चाहिँ नि यो कलियुगको शरीर हो, त्यसैले जल खाएर हुन्छ कि फल खाएर हुन्छ कि सेवा गर्नु सबैभन्दा ठुलो धर्म जस्तो लाग्छ मलाई। तीजको महत्त्व नै असाध्यै राम्रो छ, श्रीमानको लागि भनेर राम्रो राम्रो गरिन्छ होइन। अब श्रीमानसँगै भगवानको आराधना हुन्छ। फेरि हाम्रो महिला दिदीबहिनीहरू टाढा टाढा धेरै दुःख गर्नुहुन्छ होइन, तर एक दिन भए पनि उहाँहरूले आनन्दले व्रत बसेर माइती गएर मिठो मिठो खाएर सुख सुविधा दिदीबहिनी इष्टमित्र भेटघाट गर्न पाउनुहुन्छ। त्यो कारणले नि असाध्यै राम्रो हो। तर म भन्छु निलार बसेर आफ्नो शरीरलाई चाहिँ नि त्यस्तो लड्ने। अब यहाँ कतिजना मैले 4जना बिहानदेखि देखेँ होइन, भर्खर भर्खरको केटीहरू, तपाईँहरू जस्तो केटीहरू पनि लड्न भयो। अब अहिले त मैले पनि केही खाएको छैन, म घरमा गएर के म पानी त मैले एक गिलास दुई गिलास पानी खाएर आएँ बिहान। अब म भरे गएर भगवान्को पूजाआजा गरेपछि म पनि फल अथवा काँडा म नि खान्छु, किन मेरो शरीरले सकेन भनेर म खान्छु। त्यसै गरी सबैलाई मेरो अनुरोध के छ भने आफ्नो शरीर हेर्नुहोस्, निलार नबस्नुहोस्। दुःख आफू लडेपछि अरूलाई दुःख हुन्छ, अरूलाई झन् अशान्ति भएन र। त्यस कारणले अशान्ति कसैलाई पनि नदिनुहोस्, शान्तिसँग कामना गर्नुहोस्। यो भगवान्कै आराधना हो हामीले गर्ने। पशुपतिनाथमा अब कतिजना आउन सक्नुहुन्थेन, आज भए आउनु पाउनुहुन्छ। श्रीमानले पनि छोड्छन्, सासू ससुराले पनि छोड्छन् होइन। त्यसैले आजको दिन ठुलो महत्त्व हो हाम्रो नारीहरू, हिन्दू नारीहरूको लागि ठुलो महत्त्वको दिन हो आज चाहिँ नि। फेरि हिजो माइती गए, माइती जान पाएँ, माइतीमा मिठो मिठो खान पाएँ होइन र। अनि त्यसै कारणले त्यो चाहिँ नि यो दिन मान्यो भने त जान पाइयो, दिदीबहिनी भेटघाट भयो, टाढा टाढाको दिदीबहिनी भेटघाट हुन्छ, त्यो सबैको रमाइलो पनि हुने भए हुनाले यसलाई चाहिँ ठुलो महत्त्व छ यसको लागि। छोरीले के पाइछु जुनी, माइती घरमा बस्नलाई नहुने, एउटै बाउको छोरा छोरी भाइ दाजुलाई अंश, छोरी जति संसारमा हुँदो रहेछ कंस, सधैँभरि माइत बसे भाउजूहरूको हेला, यो छोरीको जात जति हो अर्कैको फेला, बाले मलाई के घरमा दिनभो, हरे दैव पाप मात्रै लिन भो, अर्काको घरमा गई जुठो खानु पर्ने, नखाउ जुठो भने पनि सासु गाली गर्ने, कुरा लाउला नन्द देवर घोचका मार्ने सासु, त्यो घरमा बस्दा बस्दै सुक्यो जिउको मासु, सासु पैँचो ससुरा गर्ने ऋण, त्यो घरमा कसरी काटौँ दिन, स्वामी गए परदेशमा आफू चाहिँ घरमा, घरमा सधैँ बस्नु पर्ने सासु जिउको भरमा, सबैजना गाली गर्छन् चित्त मेरो दुख्छ, सम्झेर ल्यायो भने ओठ मुख सुक्छ, पाइँदैन आँखाले देखेको मेटिँदैन भावीले लेखेको, पाइँदैन आँखाले देखेको।
सरला दाहाल।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म विराटनगरबाट आएकी।
विराटनगरबाट आजकै लागि दर्शन गर्न आउनुभएको?
हजुर।
कहिले हिजो हिँड्नुभयो कि के?
होइन, मेरो छोरा बुहारी यहीँ छन्, अनि उनीहरूलाई पनि भेटौँ, अनि यही मौका पनि पऱ्यो मलाई, तिजको अवसर पनि भगवान्को दर्शन गर्नलाई मौका मिल्यो।
जस्तो बिहान तपाईँले चाहिँ दर्शन गर्नको लागि कति घन्टा लाइन बस्नु पर्यो, के छ?
होइन, म त बुढाबुढी हुनाले लाइन बस्नु परेन,
सहज रूपमा दर्शन गर्न पाउनुभयो
मैले पाएँ। बुहारी आएकी थिएँ उसैले, म त अब नौलो, म कहिले नआएको मान्छे कि, म त्यति मेलो पाउँदिनँ कि, अनि बुहारीले ल्याएर सबै दर्शन गराइदिए,
भनेको सहज रूपमा राम्रोसँग दर्शन गर्न पाउनु।
राम्रोसँग दर्शन गरेँ मैले त।
जस्तो यो तपाईँले तिजमा आज व्रत बस्नु भएको छ, दर्शन पनि गरिसक्नुभयो, खास के छ यो तिजको महत्त्व के छ? तपाईँले चाहिँ व्रत बस्नु भएको छ, के कामना गर्नुभयो?
अब हाम्रो यो परम्परा पुर्खौलीदेखि मानिआएको जो तीज हो नि त हाम्रो चाहिँ हो। अनि विशेष गरेर हाम्रो यो महिलाहरूको चाहिँ श्रीमानको लागि लिने भन्छन् नि त, प्रायः परम्परा श्रीमानको लागि लिने भनेर हामीले यो व्रत बसेको। अनि शिव पार्वतीले पनि त शिवजीको आराधना गरेर शिवजीलाई पाएको भन्छन् यही व्रत लिएर। खास गरेर चाहिँ त्यो हो यसको महत्त्व चाहिँ।
तपाईँले चाहिँ के कामना गर्नुभयो त आजको व्रतमा?
अब घर परिवार सुख शान्ति होस्।
छिटो दर्शन गराउनका लागि चाहिँ यहाँ स्वयंसेवकहरूको पनि व्यवस्था गरिएको छ। हामी स्वयंसेवकसँग कुरा गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ?
सानो रिजाल।
तपाईँ चाहिँ आज यहाँ स्वयंसेवक भएर काम गरिरहनु भएको छ।
हजुर, हामी वर्षौनी साल काम गर्छौँ, हामी वर्षौनी स्वयंसेवकका काम गर्छौँ। अब पानी तिर्खा लाग्छ कुनैलाई, कुनै ढल्छन्, अब कुनैलाई गाह्रो हुन्छ, अनि त्यही भएर हामी चाहिँ सेवा गर्छौँ।
जस्तो यो दिनभरि यो घाम लागिरहेको छ, यो घाममा चाहिँ तपाईँलाई यसरी स्वयंसेवकको रूपमा काम गर्नलाई कतिको गाह्रो छ?
होइन, खुसी लाग्छ हामीलाई त, सबैको आत्मालाई खुसी राख्न पाए हामीलाई झन् त्यत्तिकै खुसी लाग्छ। हामीलाई त्यस्तो गाह्रो लाग्दैन। हामी वर्षौनी साल यस्तै हो, सेवा गर्दै हिँड्छौँ हामी। अब यो अहिले यो तीज शिवरात्रि अनि फाउ पूर्णे हामी यतिमा चाहिँ सबैमा सेवा गरेर बस्छौँ। हामी पानीहरू खुवाउने अनि कुनै गाह्रो परेकोहरूलाई सेवा गर्ने हामी सबै थोक गर्छौँ। हामी
जस्तो तपाईँले पनि व्रत बस्नु भएको छ, व्रत सँगसँगै तपाईँले सेवा पनि गरिरहनु भएको छ, तपाईँले दर्शन पनि गरिसक्नुभयो होला।
व्रत छ। हजुर, दर्शन त हामी भित्रको जान चाहिँ भ्याएको छैन, अब बाहिरबाट लाइन मिलाउनु पर्छ हामीलाई त, लाइन मिलाउनु पर्छ, पानीहरू बाँड्नुपर्छ, यताउति गर्नुपर्छ, भित्र जान भ्याएको छैन। बत्ती चाहिँ बाल्यौँ यो होस्।
अब दर्शन चाहिँ कतिखेर गर्नुहुन्छ?
दर्शन हामी जति बेला भ्याउँछौँ त्यति बेला गर्छौँ भरेसम्ममा। हामीलाई
जस्तो तपाईँले चाहिँ स्वयं सेवा गरिरहनु भएको छ, अर्कालाई पानी खुवाइरहनु भएको छ, तपाईँ आफैले चाहिँ पानी खाइरहनु भएको छ कि छैन? निराहार बसिरहनु भएको
होइन, अहिले त हामीले खाएको छैनौँ, अब होइन, अब भरे अलिखेरसम्म खानुपर्छ, 12 बजे कटेपछि 1 बजे कटेपछि त्यति बेला चाहिँ खान्छौँ।
के छ? तपाईँ स्वयंसेवक भए पनि व्रत पनि बस्नु भएको छ, यो तिजको बारेमा भनिदिनुहोस् न, के छ?
हामीलाई चाहिँ अब सबैको लागि स्वास्थ्यको बारेमा पनि अब अलि राम्रो हुन्छ नि त, एक दिन भोको बस्दा पनि स्वास्थ्यलाई राम्रो हुन्छ। अनि त्यहाँमाथि पनि अब भगवान्माथि आस्था राख्छौँ हामी, शिवमाथि, त्यही भएर चाहिँ अनि हामीलाई खुसी लाग्छ।
आज तपाईँ विभिन्न क्षेत्रमा काम गरिसक्नु भएको मान्छे रहेछ, आज पशुपतिनाथको दर्शन गर्नु आउनु भएको छ, तपाईँले दर्शन गर्नुभयो होला अनि त्यसपछि केही कामना पनि गर्नुभयो होला, के छ भनिदिनु।
गरेको कामना गरेँ मेरो बन्धुवर्ग आदि सबैलाई अयस्ता मिलोस्, देशमा सुख शान्ति मिलोस्, कोही हताश नहुन्, कसैले तनावग्रस्त भएर बस्नु नपरोस् भनिकन मैले भगवान्लाई प्रार्थना गरेँ। नानी,
तपाईँ जस्तो पत्रकारिता क्षेत्रमा पनि काम गर्नुभएको मान्छे रहेछ, खास यो हाम्रो तिजको महत्त्व के छ यसको भनिदिनुहोस् न।
तिजको महत्त्व नानी विशाल छ। यो महत्त्व रह्यो भने हामी नेपाली नै रहँदैनौँ। तिजको महत्त्व त्यहाँसम्म छ। तिजलाई कसरी मानेका छन् सर्वसाधारण मेरा हजुरबाबाले मान्नुभयो, मेरो मिसेसले मान्दैछ, मेरो बुहारी छोरी नाति नातिले मान्दैछन्। हाम्रो संस्कारै लोप हुन्छ नानी तीज यदि हामीले चाडबाडको संस्कार गऱ्यौँ भने।
जस्तो उहाँहरूले चाहिँ निराहार रूपमा व्रत बस्नु भएको छ,
निराहार बसिया छ
निराहारमै बसेका छौँ नानी।
जस्तो तपाईँले चाहिँ भन्नु भएन के अरे निराहार रूपमा व्रत बस्नु पर्दैन भनेर।
भनिन, मेरा आमै पनि बस्नुभयो, मेरी आमा पनि बस्नुभयो, ऊ नानी पनि हाँसिन्। अनि यसलाई नबस् भन्थेँ म, मेरा जिजुबाजेले छोरी हो, अनि म नबस भन्थेँ, सकेसम्म बस।
नातिनी छोरीहरू पनि बसिरहेका छन्।
एक दिन मात्रै व्रत बस्नाले नि हृदय सफा हुन्छ, क्लियर हुन्छ, माइन्ड कन्ट्रोलमा रहन्छ नानी।
मेरो दुर्गा न्यौपाने,
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
कपनबाट।
कपनबाट आउनुभयो। जस्तो यो अहिले तिजको व्रतको लागि तपाईँ लाइनमै हुनुहुन्छ, यहाँसम्म आइपुग्नुको लागि चाहिँ तपाईँ कति घन्टा टाइम लाइन बस्नुभयो?
हामी अहिलेसम्म 3 घन्टा लाइन बस्यौँ,
3 घन्टा,
3 घन्टा। अझै पनि अब लगभग आधी घन्टा।
अझै पनि आधी घन्टा पुग्दैन होला, पुग्दैन होला आधी घन्टा।
आधी घन्टा जति लाग्छ। आधी घन्टा पुग्दैन, पौने घन्टा जति लाग्यो।
तपाईँहरू यसरी लाइनमा बसिरहँदाखेरि तपाईँहरूलाई केही पानीहरू तिर्खा लाग्यो भने त्यस्तो व्यवस्था छ कि छैन, के छ, कसो लागिरहेछ?
पानीको व्यवस्था त राम्रो रहेछ, पानी नकिन्नु, हामी खुवाउँछौँ पानी भनेर भनिरहनु भएको छ बाटो बाटोमा।
व्यवस्था छ।
अनि हामीले चाहिँ अब दर्शन नगरी पानी नखाने भनेर पानी छर्किँदै मुख पुस्दै अनि खुट्टा भिजाउँदै हिँड्दै गरिरहेको छौँ अहिलेसम्म।
अहिले दर्शन नगरी के खानु भनेर।
जस्तो यो लाइनहरूको व्यवस्थापन चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? यो ढिला भइरहेछ जस्तो लाग्छ कि छिटो सरिरहेछ जस्तो लाग्छ, के छ?
त्यो व्यवस्थापन त ठिकै हो, तर यो बिचबिचमा ग्रुप ग्रुपै पस्ने बाउ गर्यो कि त्यसले चाहिँ हामीलाई अलि नराम्रो लाग्छ कि।
अलि ढिला जस्तो भइरहेछ।
अब कति अगाडिदेखि होइन, 3-4 घन्टा अगाडि लाइन बस्ने मान्छे हुन्छ, बिचबिचमा घुस्लेपछि त ऊ भयो नि त, गाह्रो भयो नि त।
जस्तो आज व्रत बस्नु भएको छ, दर्शनको लागि जाँदै हुनुहुन्छ, तिजको विषयमा थोरै भनिदिनुहोस् न।
तिजको विषयमा भन्नुपर्दाखेरि अब सुरुदेखि नै सबैजनाले बस्दै आएको हो हुन चाहिँ होइन, अनि बस्नै पर्छ भनेर एउटा रमाइलो पनि भगवान्को दर्शन पनि गर्ने न्युमा भनेर हो हामीले चाहिँ।
नाम चाहिँ?
मेरो अन्जु दाहाल, म कपनैबाट आएको।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
हजुर,
कपनैबाट आउनुभयो। जस्तो तपाईँ पनि कति लाइन कति घन्टा बस्नु?
म पनि 3 घन्टै भयो।
3 घन्टै भयो।
हजुर,
जस्तो आज चाहिँ अब यसरी व्रत बसेर चाहिँ लाइनमा बसिरहनु भएको छ, 3 घन्टा भइसक्यो, तपाईँको अझै पनि लगभग 1 घन्टा लाग्छ होला होइन? लामो समय चाहिँ लाइनमा बसेर यसरी बस्नु भएको छ। खास तिजको के छ महत्त्व, यो चाहिँ किन व्रत बस्नु भएको छ भन्नु?
तिजको महत्त्व अब हामी हिन्दू नारीहरूले होइन, अब पहिलादेखि नै चलिआएको तिजको व्रत बसेर होइन, श्रीमानको आयु यसो लामो होस् भन्ने त्यो पहिलादेखि नै चलिआएको हुनाले हामी तिजको व्रत बस्छौँ।
जस्तो तपाईँले चाहिँ आजको दिनमा निराहार व्रत बस्नुहुन्छ कि के हुन्छ?
बस्छौँ। अब बेलुका सकिएन भने पानी यसो फलफुल चाहिँ खाने गरेको छु।
नत्र अहिलेसम्म निराहारै
अहिलेसम्म खा छैन।
जस्तो अब दर्शन गर्न बाँकी छ, तपाईँले चाहिँ दर्शन गरिसकेपछि के छ तपाईँको कामना, के गर्नुहुन्छ त्यसको लागि चाहिँ, के माग्नुहुन्छ भगवान् शिवजीसँग पशुपतिनाथमा?
भगवान् शिवजीसँग के माग्नु, अब आफ्नो घर परिवारको राम्रो सुख शान्ति होस् होइन, अब हाम्रो यो भनौँ न यो देशकै अब राम्रो उन्नति होस् भन्ने त्यही चाहन्छु।
हजुर, तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
यहीँ चाबेल सुकेधाराबाट।
सुकेधाराबाट आउनुभयो। जस्तो तपाईँ यहाँ लाइनमा बस्नुभएको चाहिँ कति भयो, कहाँदेखि बस्नुभयो लाइन तपाईँ
हजुर। अहिले त कमसेकम हामी लाइनमा चाहिँ 3 घन्टा भयो।
भयो? कुन ठाउँदेखि बस्नुभयो?
गुजेश्वरीदेखि।
गुजेश्वरीदेखि यहाँसम्म आइपुग्नु भयो।
हजुर।
अब अझै पनि लाग्छ तपाईँलाई 1 घन्टा लगभग, अझै 1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ अझै पनि। लाग्छ लाग्छ।
जस्तो आज व्रत बस्नु भएको छ, यहाँसम्म एक भनेको 3-4 घन्टा लाइन बसेर चाहिँ तपाईँ दर्शन गर्दै हुनुहुन्छ।
हजुर।
खास यो तिजको व्रत चाहिँ किन बस्नु भएको छ, के छ?
अब यो परम्परा अनुसार चलिआएको मौलिक चाहिँ नि संस्कृत धर्म हो नि त यो त हाम्रो, त्यही होइन र? अनि
के छ तपाईँले चाहिँ के प्रार्थना गरेर के कामना गर्दै हुनुहुन्छ? अब दर्शनको लागि दर्शन गर्न जाँदै हुनुहुन्छ पशुपतिनाथसँग चाहिँ?
अब के गर्नु, अब आफ्नो आफ्नो स्वास्थ्य, घर परिवारको स्वास्थ्यको लागि कामना गर्ने त हो नि, होइन र? अनि यस्तै गरेर अनि त्यहाँबाट उयो के भन्छ, यो हाम्रो चाहिँ नि धर्म चाहिँ नि सबै मौलिक होस्, छ पनि छैन र माहौल ठुलो छ नि माहौल है। ल यो सबै सम्पन्न होस् भन्ने, सबैलाई राम्रो होस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
अनि यो उकालोमा हिँड्नु सकेन कि ओह्रालो हिँड्नु सकेन।
तपाईँको नाम चाहिँ?
मिनु कार्की।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म चाबेलबाट हो।
चाबेलबाट आउनुभयो। जस्तो तपाईँले यो लाइन चाहिँ कहाँदेखि बस्नुभएको?
यो गौरी गौरी के अरे गुजेश्वरीबाट।
गुजेश्वरीबाट बस्नुभयो। यहाँसम्म आइपुग्न तपाईँलाई कति घन्टा लाग्यो?
कति घन्टा लाग्यो भने 11 बजे बसेको, 11 12 1 2 1:45 भयो, 11 बजेबाट बसेको।
भनेको लामो लामो लाइन बसिरहनु भएको छ।
11 12 1 2 2.75 घन्टा हुन लाग्यो।
हजुर, त यतिका घन्टा अब अझै पनि तपाईँलाई यहाँबाट पुग्नलाई लगभग अझै 1-1.5 घन्टा झन्डै लाग्छ होला। लाइन लामो छ होइन, मान्छे धेरै हुनुहुन्छ। यसरी लामो लाइन बसेर दर्शनको लागि आउनु भएको छ। खास यो तिजको महत्त्व के छ, तपाईँ के को लागि बस्दै हुनुहुन्छ भनिदिनुहोस् न।
तिस खास त यो हाम्रो अब परम्परा भनौँ न होइन, परम्परा हो। अब आफ्नो लागि भनौँ, आफ्नो जहान परिवार सबै फ्यामिलीको लागि अनि यो परम्परालाई पनि हामीले दिएको हो, निरन्तरता दिएको हो।
निरन्तरता दिनुभएको।
अरू त के र,
जस्तो अब दर्शन गरिसकेपछि तपाईँले चाहिँ के कामना गर्नुहुन्छ, के माग्नुहुन्छ हाम्रो पशुपतिनाथ श्रीमतीसँग चाहिँ?
अब माग्नुभन्दा पनि अब परम्परालाई निरन्तरता दिएको, अब मागेर त के पाइन्छ र होइन। सबैभन्दा ठुलो आत्मसन्तुष्टि, मन खुसी, अब सबैलाई राम्रो होस् होइन, आफूलाई फ्यामिलीलाई सबैलाई राम्रो होस् भनेर बसेको।
तपाईँ चाहिँ अहिलेसम्म निराहार रूपमा बसिरहनु भएको छ कि के छ व्रत चाहिँ?
म निराहार बसेको छु, पानी पनि खाएको छैन अहिलेसम्म।
भरेसम्म यसरी बस्नुहुन्छ कि दर्शन गरिसकेपछि खानुहुन्छ के?
दर्शन गरिसकेपछि यसो तुलसीको पात राखेर बेलुका पानी खाइन्छ, त्यति हो।
त्यसपछि केही पनि खानुहुन्न।
केही पनि खानु
खास यो दर्शन तपाईँले चाहिँ दर्शन गरेर निराहार रूपमा बसे भन्नुभयो, खास यो निराहार बस्दा चाहिँ यसको फाइदा चाहिँ के छ, के थाहा छ तपाईँलाई?
फाइदा त आफ्नो स्वास्थ्यको लागि पनि फाइदा हो होइन। अब मान्छेले भन्छ नि हप्तामा एकचोटि व्रत बस्यो भने पनि आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ होइन। स्वास्थ्यको लागि पनि हो, पहिलादेखि बसिल्याएको, बसेन भने मनमा कस्तो कस्तो हुन्छ, बस्यो भने आत्मसन्तुष्टि हुन्छ, त्यो भएर अनि बसेको।
हस्, ल।
हस्, धन्यवाद।
झिलिमिली कृष्णजीको दर्शन, यमुनाको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, सबै छोडी आयौँ प्रभु तिम्रो शरणमा, सबै छोडी आयौँ प्रभु तिम्रै शरणमा।
आज राति सपनामा झन्डै म गएथे, पशुपतिनाथमा आउँदाखेरि धेरै म तर्छु।
आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, सबै छोडी आयौँ कृष्ण तिम्रो मनैमा, सबै छोडी आयौँ प्रभु तिम्रो मनैमा।
कृष्णजीको दर्शन गरेर पशुपतिमा
पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई लगा।
म गौरीशङ्कर पराजुली, पशुपति क्षेत्र विकासको प्रशासकीय अधिकृत। यो भगवान पशुपतिनाथको आँगन परिसरबाट सम्पूर्ण दिदीबहिनीहरू र हजुरको चाहिँ दर्शकहरूलाई जय श्री पशुपतिनाथको न्यानो अभिवादन भन्न चाहन्छु र तीजको शुभकामना पनि भन्न चाहन्छु।
जस्तो आजको पशुपतिनाथ, तपाईँ पशुपति क्षेत्र विकास कोषबाट हुनुहुन्छ, आज यो पशुपतिको यो जुन दर्शनार्थीहरूको लागि सुरक्षाको लागि प्लस उहाँहरूलाई चाहिँ सहज रूपमा दर्शन गर्नको लागि के के व्यवस्था गर्नुभएको छ, कसरी व्यवस्थापन गरिरहनु
हामीले मूलत चाहिँ के गरिरहेका छौँ भने बिहान 3 बजेदेखि भगवान पशुपतिनाथको ढोका खोलिराखेका छौँ। बिहान 3 बजेदेखि नै चाहिँ अथवा 2 बजेदेखि यहाँ मन्दिरहरूमा भगवानको दर्शनार्थ गर्न आउने भक्तजन, महिला भक्तजनहरूको आज यो महिलाको पर्व हो, हामी सबैलाई थाहा छ, हामीले भनिराख्नु पनि पर्दैन होइन। उहाँहरूको लागि चाहिँ नि हामीले 3 बजेदेखि ढोका खोलेका छौँ। स्वाभाविक रूपले यो सन्निकट क्षेत्रबाट चाँडै आउने भक्तजनहरूलाई सजिलो होस् भनेर हाम्रो पशुपति क्षेत्रको सन्निकट क्षेत्रहरू, सीमा क्षेत्रहरूमा नि हामीले सुरक्षाकर्मी साथीहरूलाई हामीले परिचालित गराएका थियौँ भने यो मेला क्षेत्रभित्र पसिसकेपछि उहाँहरूलाई सुरक्षा सम्बन्धी कुनै पनि चुनौती नहोस्, कसैले उहाँहरूको माथि चाहिँ कुनै किसिमको चाहिँ सुरक्षा सम्बन्धी चाहिँ गुनासो नरहोस् भन्ने उद्देश्य राखेर नेपाल प्रहरी, जसलाई महानगरीय प्रहरी पनि भन्छौँ हामी, चाहिँ उहाँहरूको महानगरीय प्रहरीको भूमिका पनि रहेको छ। सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र
भनेको सुरक्षाकर्मी चाहिँ कति खटाउनु भएको छ?
ब्याकअपमा चाहिँ नेपाली सेनाको साथीहरूलाई सिभिलमा समेत राखेर हामीले 4000 भन्दा बढीको सङ्ख्यामा सुरक्षाकर्मी खटाएको छौँ।
जस्तो त्यही सँगसँगै सुरक्षाकर्मी सँगसँगै स्वयंसेवकहरू कति खटाउनु भएको छ, के छ?
स्वयंसेवक चाहिँ हाम्रो नेपाली स्काउट र अन्य सबै साथीहरू गएर करिब 1000को मात्रामा हुनुहुन्छ।
जस्तो यो दर्शनार्थीहरूले चाहिँ कति 3-4 घन्टासम्म पनि लाइनमा बसे भनिरहनु भएको छ, के छ तपाईँहरूले विगत वर्ष जस्तै यसपालि पनि घुइँचो छ कि भनेको दर्शनार्थीको सङ्ख्या चाहिँ बढी देखिरहनु भएको छ कि के छ?
हाम्रो दर्शनार्थीको सङ्ख्या चाहिँ हामीले यो महिला भक्तजन र चाहिँ उसको चाहिँ पर्व भएको हुनाले र विशेषतः चाहिँ काठमाडौँ उपत्यकाबाट केन्द्रित भएको साथीहरू चाहिँ बढी चाहिँ सहभागी हुनुहुन्छ भन्ने हामीले आशा राखेर हाम्रो लक्ष्य चाहिँ 5 लाखको हो। 5 लाखमा चाहिँ हामीले के चाहिँ हामीले कसरी राखिराखेका छौँ भने कतिपय भक्तजनहरू 4 ढोकामा पुगेर भित्र चाहिँ ढोकैबाट नमस्कार गरेर दर्शन गर्नुहुन्छ, कति चाहिँ भिडमा नपसिकन हामी भगवानको आँगनमा आइहाल्यौँ, गजुर दर्शन गरेर जाउँ भनेर भन्नुहुन्छ। यस बारेमा हाम्रो लक्ष्य चाहिँ 5 लाखको हो। हामीले त्यो 5 लाखको भक्तजनहरूलाई दर्शन गर्नको लागि उहाँहरूको यो हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल पशुपति क्षेत्र भएको हुनाले यो क्षेत्रभित्र चाहिँ चाहिने न्यूनतम पूर्वाधारका कुराहरू, सुरक्षा शिविरहरू भयो, सुरक्षा कमान्ड पोस्ट हामीले यहीँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ, पाल हालेर हामीले राखिरहेका छौँ।
सशस्त्र प्रहरी बलको छ, नेपाल प्रहरीको छ, अन्य साथीहरू त्यसमा आबद्ध हुनुभएको छ। त्यस्तै गरी थुप्रै स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, निजी हस्पिटलहरू चाहिँ हाम्रो साझेदारीमा आउनुभएको छ। हामीले यो मेलालाई लक्षित गरेर सबै छ र हेर्नुहोस् त, यत्रो 5 लाख मान्छे आइरहेको ठाउँमा सफाइको हिसाबले हेर्नुहोस्, हामीले सफाइलाई त्यत्तिकै प्राथमिकता दिएका छौँ। भक्तजनलाई चाहिँ भक्तजनको जुत्ता चप्पल नहराओस् भनेर सबै लाइनहरूमा जुत्ता चप्पलको व्यवस्था राखेका छौँ। अहिले हामी हाम्रै घर परिवारभित्र त ए तिम्रो लुगा मैले धोइदिने हो र भन्ने सामान आइसक्यो। त यहाँ आउने भक्तजनको जुत्ता समातेर हामीले अर्कोलाई चाहिँ सेवा गर्ने हामीले त्यत्रो पवित्र सेवाहरू गरिराखेका छौँ। हामी जुन भगवान् पशुपतिनाथको मेला क्षेत्रमा चाहिँ मेला भर्न आउने भक्तजनहरू आज महिलाहरू हुनुहुन्छ। अन्य पर्वहरूमा र आजको दिनमा पनि सुरक्षा, सरसफाइ, स्वास्थ्य सम्बन्धी उहाँहरूले कुनै पनि किसिमको गुनासो राख्ने स्थान नरहोस् भनेर हामीले मेलाको तयारी गरेका छौँ।
जस्तो लगभग आजको दिन चाहिँ अब लगभग 2 बजिसकेको छ भनेको धेरै गइसकेको छ।
हजुर,
अहिलेसम्म तपाईँहरूको उसमा चाहिँ जस्तो चोरी भयो यस्तो भयो भनेर दर्शनार्थीहरूको केही त्यस्तो गुनासो केही आइरहेको छ?
मेरो हिसाबमा चाहिँ अहिलेसम्म आएको छैन। हामीले एउटा चाहिँ हजुर पनि महिला हुनुहुन्छ होइन, हामीले धेरै देखिरहेका छौँ। हुन त मिडियामा चाहिँ अलिकति बढी चाहिँ एक्सपोजर महिला साथीहरू नै हुनुहुन्छ, तर त्यसको बावजुद पनि चाहिँ आज चाहिँ सबै महिला दिदीबहिनीहरू नै रातो पोसाकमा आउनु भएको छ। हेर्नु न, हाम्रो त संस्कृति पनि हो नि त होइन, यो सांस्कृतिक पक्ष पनि हो। हामीले सबै किसिमलाई एउटै उसमा राखेर हेर्नुहुन्न अथवा सबै चिजलाई एउटै तुलामा राखेर जोख्नुहुन्न भन्ने एउटा सामाजिक भनाइ पनि छ नि होइन। हामीले यी सबै किसिमले राख्दा हेऱ्यो भने त यत्रो चाड उल्लास मानिरहेको छ। यसमा सांस्कृतिक अनुभव लिन सकिन्छ। हामीले विदेशी पर्यटकहरूले आउनु भने ए तपाईँहरूको यो के पर्व हो भनेर उहाँहरूले अटोमेटिक उहाँहरूकोमा एउटा क्युरियोसिटी बन्छ। साइन्सको चाहिँ अहिले चाहिँ हामी कति पनि सोसियल मिडिया अथवा पढ्दाखेरि 15 दिनमा हाम्रो चाहिँ अब चाहिँ यस्तो भनौँ न यो चाहिँ व्रत बस्यो भने आफ्नो शरीरलाई पनि राम्रो हुन्छ भनेर भन्ने छ। हाम्रो नेपाली नेपालीको बिचमा नि कसैले छठलाई चाहिँ मनाउनुहुन्छ, कसैले चाहिँ होइन तमो लोसारलाई मनाउनुहुन्छ, कसैले तिजलाई मनाउनुहुन्छ। सांस्कृतिक यो बहुसांस्कृतिक चाहिँ बहुभाषा बहुवेश बहुसांस्कृतिक भएको देशमा यो हाम्रो वर्ल्ड हेरिटेजमा लिस्टेड हुनुभएको विश्वको चाहिँ हाम्रो हिन्दू धर्मअवलम्बीको धार्मिक केन्द्र मात्र नभएर अन्तर्राष्ट्रिय सम्पदा स्थलको रूपमा पनि रहेको हुनाले यो अन्तर्राष्ट्रिय सांस्कृतिक केन्द्र पनि हो। यस मानेमा हामीले अन्तर्राष्ट्रिय दृष्टिकोणबाट समेत न्यूनतम रूपमा हुनुपर्ने पूर्वाधारको लागि चाहिँ पशुपति क्षेत्र विकास कोषले यहाँ भएका जुन मोनुमेन्ट्सहरू चाहिँ हेरिटेज साइटका जुन पक्षहरू छन् त्यो पक्षलाई आँच नपुर्याइकन त्यसको चाहिँ मापदण्डलाई चाहिँ फलोअप गर्दै प्राचीन स्मारक ऐन पुरातत्व ऐनलाई फलोअप गर्दै र अहिलेको यो आधुनिक परिवेशमा भक्तजनहरूको अपेक्षालाई पनि चाहिँ हामीले अनुसरण गरेर सबै पक्षलाई चाहिँ हामीले यसमा तपाईँको चाहिँ टेलिभिजन मार्फत हामीले भन्न नसकेका कुराहरू पनि रहन्छन् भने पनि हामीले यसलाई दर्शन पक्ष, सुरक्षा पक्ष, यी लगायत स्वास्थ्यका पक्षहरू, सरसफाइका पक्ष, सबै पक्षहरूलाई चाहिँ समेटेर पशुपति क्षेत्रले चाहिँ मेलाको आयोजना गरेको छ। अब रह्यो कति समयमा दर्शन गर्न सक्छन् भन्ने हामीले त्यसमा चाहिँ अब दुईवटा चाहिँ राखेको छौँ। एउटा हाम्रो ऱ्याम्पबाट दर्शन गर्ने फास्ट ट्र्याकको छ, त्यसमा चाहिँ हामी आधी घन्टामा दर्शन गराउँछौँ। अरू 2 घन्टाको भनेको यत्रो राष्ट्रिय पर्वमा तपाईँ चाहिँ भनौँ न भाइटिकाको सामान किन्न असनमा जानु भने तपाईँ असनको लाइनभित्र छिर्नलाई नै कति घन्टा लाग्छ। यी चिज चाहिँ हामी सबैले चाहिँ अब यहाँ 5 घन्टा लाग्यो भन्ने नै केही साथीहरूको हामीले प्रतिक्रिया पायौँ। राष्ट्रिय पर्व छ, अन्तर्राष्ट्रिय हामी मेला क्षेत्रमा पसिराखेका छौँ भने अलिकति केही समय लाग्यो भने पनि यो हाम्रो राष्ट्रिय गौरवको क्षेत्रमा हामीले पस्दाखेरि लागेको समय हो भनेर यसरी बुझिदिनु हुनेछ। है हजुर हजुर, धैर्य गरेर संयम भएर दर्शनको लागि अगाडि बढिदिनु हुनेछ।
धैर्य गरेर चाहिँ दर्शन
जहाँसम्म रह्यो सुनहरू यस्तो सिक्रीहरू हरायो हराएन भन्ने सवालमा चाहिँ हामीले पहिला नै के भनेको छौँ भने महिलाहरूको दिदीबहिनीहरूको चाडपर्व भए हुनाले झरीझुट्ट भएर आउन मन चाहिँ लाग्छ, तर भिडको मानसिकता एउटा के हो भनेदेखि त्यहाँ चाहिँ विविध कारणहरूले चाहिँ चोरी नै हुनुपर्छ भन्ने कहिलेकाहीँ अलिकति भिडमा चाहिँ लाइनमा म छिटो जान्छु भन्दा भन्दै अथवा आफ्नो पहिरेको कारणले अथवा आफ्ना त्यही गहनाका चाहिँ त्यो चाहिँ भनौँ न मजबुत नभएको कारणले त्यसरी पनि गरगहना हराउन सक्छ। त्यस मानेमा चाहिँ हामीले उहाँहरूलाई के भने नि गरगहना थोरै लाएर आइदिनुहोस्, सकेसम्म सानो बालबालिकालाई नलिएर आइदिनुहोस्, लिएर आउनुहुन्छ भनेदेखि आफ्नो परिचय पत्र लिएर आइदिनु। मैले चाहिँ कतिपय पर्वहरूमा हराएका बालबालिकाहरूलाई भेटेर हामीले चाहिँ परिवारहरूलाई जिम्मा लगाएका घटनाहरू नै हाम्रो अनुभव छ। त्यो भावनाले पहिला हामीले यस्ता सङ्केतहरू नै दिएका छौँ र आज यतिखेर झन्डै हामी 2 बजेको समय आइसक्यौँ होला, मैले घडी हेर्न त भ्याएको छैन।
2 बजेको समयसम्म आउँदाखेरि यो मेला क्षेत्रमा एउटा सिक्री हराएको अथवा पिक पकेटिङ भएको, एउटा अप्रिय घटना भएको भन्ने चाहिँ हामीले त्यो पाएको छैनौँ। त्यसको लागि सुरक्षामा खटिने सम्पूर्ण साथीहरू चाहिँ नि धन्यवादको पात्र हुनुहुन्छ। त्यो जोसुकै नेपाल प्रहरी हुनुहोस्, सशस्त्र प्रहरी होस्, नेपाली सेना होस्, राष्ट्रिय अनुसन्धान होस्, हामी सादा पोसाक र तपाईँ मार्फत हामीले यतिसम्म भन्यो कि महिला सादा पोसाकका सुरक्षाकर्मी साथीहरूलाई नि मेला क्षेत्रमा हामीले सुरक्षाको लागि कुनै चुनौती नआओस्, कुनै गुनासो नआओस् भनेर हामीले परिचालन गरेको अवस्था छ। मैले यति भनौँ। हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले पशुपतिनाथ क्षेत्रमा दर्शन गर्न आउनुभएका विभिन्न दर्शनार्थीहरूसँग कुरा गऱ्यौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।